तयारी सम्बन्धी सम्पूर्ण जानकारीहरू पत्रकार मित्रहरू र अग्रजहरूमा जानकारी हुने नै छ। पशुपति क्षेत्र विकास कोषले यसभन्दा अगाडिका भन्दा पृथक तवरले सबभन्दा बढी सुरक्षा संयन्त्रमा ध्यान दिँदै भक्तहरूको र श्रद्धालुहरूका निमित्त विशेष व्यवस्थाका क्रमहरू अगाडि सार्दै विविध कार्यक्रमहरू साथ यो पर्वलाई मनाउने तयारी गरेको छ। आज हामीले निर्धारित समयमा 7 गते प्रजातन्त्र दिवसको दिनमा यो समयमा पत्रकार साथीहरूसँग भेटघाट कार्यक्रम राख्यौँ। हिजो बिहान मात्रै हामीले यस वर्षको महाशिवरात्रि पर्वलाई भव्यतापूर्वक प्रचार प्रसार गर्दै प्रवर्धनात्मक तरिकाले पशुपतिनाथ मन्दिर परिसरबाट माननीय मन्त्रीज्यूकै प्रमुख आतिथ्यमा विराट प्रभात फेरी कार्यक्रम आयोजना गरेर सम्पन्न गरिसकेका छौँ र त्यो प्रभात फेरी कार्यक्रममा झन्डै 10,000 व्यक्तित्वहरूको उपस्थिति र झन्डै 100वटा भन्दा बढी सङ्घ संस्थाहरूको उपस्थिति रहेको थियो, जसको कारणले गर्दा यस वर्ष काठमाडौँ वरिपरि रहेका सम्पूर्णमा महाशिवरात्रि पर्व भव्य तरिकाले आउँदैछ भन्ने कुराको जानकारी भइसकेको अनुभव भएको छ र पत्रकार साथीहरूले पनि त्यसलाई धेरैभन्दा धेरै मिडियाहरू मार्फत प्रचार प्रसार गरिदिनु भएको छ। हामी ज्यादै खुसी रहिरहेका छौँ। आजको यो पत्रकार भेटघाटमा हुनुपर्ने विषय र प्रेस विज्ञप्तिसँग जोडिएका विषयहरू अगाडिपट्टि आउने नै छन्। यहाँहरू हाम्रो निम्तालाई स्वीकार गरेर पाल्नु भएको छ विभिन्न मिडिया हाउसहरूबाट। साथीहरू, कुनै पनि विषय राष्ट्रको सबभन्दा गम्भीरतम विषयलाई पत्रकार साथीहरू मार्फत सम्प्रेषणीय बनाउनु पर्ने दायित्व हुन्छ र हामीले आराध्य देव भगवान पशुपतिनाथका विषय र यो पवित्र पाशुपत क्षेत्रको विषयलाई शास्त्रीय हिसाबले, पौराणिक हिसाबले, ऐतिहासिक हिसाबले र वैज्ञानिक हिसाबले कसरी आधुनिक युग सम्मत तरिकाले सबभन्दा बढी व्यापक र विस्तृत बनाउन सक्छौँ भन्ने कुरालाई बढी ध्यान दिइरहेका छौँ र यो पर्व मार्फत यहाँहरूका सम्पूर्ण विशिष्ट मिडियाहरू मार्फत यसको प्रचार र प्रसार तीव्र रूपमा हुनेछ, किनभने यो हाम्रो नैतिक दायित्वभित्र रहेको विषय हो, आत्मिक दायित्वभित्र रहेको विषय हो, पारिवारिक दायित्वभित्र रहेको विषय हो र जीवनसँग सम्बद्ध विषय हो। त्यसैले पनि अबका दिनमा पशुपति क्षेत्रको साजसज्जा, रङ्गरोगन तथा यस क्षेत्रको आध्यात्मिकताको रौनकलाई विशिष्टीकृत बनाउने कार्यमा पशुपति क्षेत्र विकास कोष सधैँ दत्तचित्त रहेको छ। यहाँहरूबाट सधैँ हामीले साथ, सहयोग र सद्भाव प्राप्त गरिरहेका छौँ। आगामी दिनमा पनि यो साथ, सहयोग र सद्भाव निरन्तर निरन्तर रहिरहने अपेक्षा हामी सबैले गरेका छौँ। र नेपालमा राष्ट्रको चौथो अङ्गको रूपमा रहेको पत्रकारिता वृत्तले र मिडिया क्षेत्रले जुन रूपमा आध्यात्मिकताको उन्नयनका निमित्त कदमहरू चाल्दै आइरहेको छ, त्यो ज्यादै सराहनीय र स्तुत्य रहेको छ। महाशिवरात्रि पर्व 2076 चाहिँ भिजिट नेपाल 2020सँग सम्बद्ध बनेर नेपाल सरकारको मूल विषयसँग जोडिएको कारणले गर्दा र आध्यात्मिक टुरिज्म डेभलप गर्नको निमित्त पनि एउटा सहयोगी सिद्ध हुने कारणले गर्दा यहाँहरूका कलमहरू, यहाँहरूका मिडियाहरू सबभन्दा बढी चलायमान भएर अगाडि बढ्न सक्नेछन् भन्ने हाम्रो विश्वास रहेको छ र आशा पनि रहेको छ। यसै आशाका साथ यहाँहरूको आजको यो भव्य उपस्थितिका लागि, गरिमामय उपस्थितिका लागि हार्दिक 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 स्वागत गर्न चाहन्छु। यहाँहरू आउनुभएको छ, आफ्ना कार्यहरूलाई, आफ्ना कदमहरूलाई कुनै पनि रूपमा प्रचार प्रसार गर्नको लागि अप्ठ्यारो परेको खण्डमा हामीहरू कोषका सम्पूर्ण पदाधिकारीहरू र कोषका कर्मचारीहरू दत्तचित्त भएर यहाँहरूका इन्फर्मेसनहरूलाई सुदृढ गर्नको लागि तयार रहिरहनेछौँ। फेरि पनि यहाँहरूको आजको यो प्रेस मिटमा भएको उपस्थितिका लागि स्वागत गर्न चाहन्छु कोषको तर्फबाट, समग्र हिन्दूहरूको तर्फबाट।
आशीर्वादसहित तमाम नेपाल र नेपालीको मात्र नभई समस्त प्राणी जगतको कल्याणका निमित्त नेपालबाट विश्वमण्डलमा सकारात्मक सन्देश प्रवाह गर्ने पावन पशुपति क्षेत्रमा हर्षोल्लासपूर्वक मनाइने महाशिवरात्रि विशेष महत्त्व बोकेको पर्व हो। नेपाल मात्र नभएर विश्वका हिन्दू धर्मावलम्बीहरूले महाशिवरात्रि पर्वलाई विशेष महत्त्व दिएर भगवान श्री पशुपतिनाथको दर्शन गर्न निकै ठुलो सङ्ख्यामा दर्शनार्थी भक्तजनहरूको आगमन हुने गर्दछ। पावन पशुपति क्षेत्रको रेखदेख, संरक्षण र विकासका लागि स्थापित पशुपति क्षेत्र विकास कोषले यस क्षेत्रमा मनाइने मेला पर्व एवं जात्राहरूमा समेत नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको सर्वविदितै छ। पशुपति क्षेत्र विकास कोषसँगै सुरक्षा निकाय, विभिन्न धार्मिक सामाजिक सङ्घ संस्थाहरू, सेवा प्रदायक सरकारी एवं गैर सरकारी निकायहरू, स्वतःस्फूर्त रूपमा खटिने स्वयंसेवकहरू सबैको ध्येय दर्शनार्थीहरूलाई सहज, सुरक्षित र छिटो दर्शन गराउनेमै केन्द्रित रहनुपर्ने हुनाले यो वर्षको महाशिवरात्रि पर्वलाई पनि सोही अनुसार को व्यवस्थापनका लागि गरिएका कार्यहरूलाई मनन गर्नु र सोही बमोजिम सूचना सम्प्रेषण गरिदिनु हुन हामी विनम्रपूर्वक अनुरोध गर्दछौँ। 2076 साल फागुन 9 गते शुक्रबार त्रयोदशी तिथिका दिन तदनुसार 21 फेब्रुअरी 2020 का दिन पर्ने यस वर्षको महाशिवरात्रि पर्वमा समेत लाखौंको सङ्ख्यामा दर्शनार्थी भक्तजनहरूको सङ्ख्या र समग्र व्यवस्थापनलाई समेत मध्यनजर राखी पशुपति क्षेत्र विकास कोषले माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं पशुपति क्षेत्र विकास कोषका सञ्चालक परिषदका अध्यक्ष श्री योगेश कुमार भट्टराईज्यूको संयोजकत्वमा 111 सदस्यीय महाशिवरात्रि व्यवस्था मूल समारोह समिति 2076 को गठन गरी सो मूल समिति अन्तर्गत विभिन्न 11वटा समिति उपसमितिहरूको गठन गरिएको छ। ती समिति र उपसमितिहरूको नामावली, जिम्मेवारी, संयोजक सचिव समेतको फोन नम्बर सहितको लिस्ट यहाँहरूको यो प्रेस विज्ञप्तिको पछिल्लो पानामा हामीले एट्याच गरेका छौँ। त्यसबाट यहाँहरूलाई परेका समस्याहरूलाई सम्पर्क समन्वय गर्न म आग्रह गर्दछु। मैले उपसमितिहरूको नाम सबै पढिनँ। सुरक्षा व्यवस्थासँग सम्बन्धित विषय र स्वयंसेवक परिचालनको विषय यहाँ हामीले विभिन्न संस्थाहरूलाई स्वयंसेवकको रूपमा परिचालन गरेका छौँ। स्वयंसेवकहरूलाई निर्देशनात्मक व्यवहार भन्दा पनि समन्वयात्मक र शिष्ट सभ्य व्यवहार प्रयोग गर्न पनि हामी अनुरोध गर्दछौँ र यो विषय मिडिया मार्फत सम्प्रेषण भइदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। स्वास्थ्यसँग सम्बन्धित विषयमा डाक्टरसहित एम्बुलेन्ससहितको औषधिसहितको हामीले विभिन्न अहिलेसम्म 33वटा संस्थाहरू स्वास्थ्यसँग सम्बन्धित संस्थाहरूले सेवा पुर्याउने अठोट गर्नुभएको छ। थप पनि केही संस्थाहरू आएछन् भने त्यो हाम्रो क्राइटेरियाभित्र परेकालाई सदस्य सचिवको निर्देशनमा दिन सक्ने र सम्बन्धित उपसमितिले त्यसलाई रिकमेन्ड गर्नेछ। वातावरण सरसफाइको सन्दर्भमा पशुपति क्षेत्रमा नियमित रूपमा पशुपति क्षेत्र विकास कोष आफैले जिम्मेवारीपूर्वक सरसफाइ गरिरहेको छ। त्यसका अतिरिक्त यस्ता मेला पर्वहरूमा विशेष किसिमका सरसफाइ अभियानहरू चलाउने गरेको छ र हामीले विगत एक हप्तादेखि यो विशेष सरसफाइ अभियान चलेको छ। आज बिहान पनि 7:30 बजे विशेष रूपमा मन्दिर परिसर सरसफाइ भएको छ। अब चन्दनको सन्दर्भमा हामीले सानो सुधारमा सत्तलको नजिकै हामीले चन्दनको व्यवस्था गर्छौँ र बाहिरी पोइन्टहरूमा पनि तेलङ्गादेखि लिएर गौशाला मित्र पार्क एरियामा हामी चन्दनको वितरणको व्यवस्था मिलाएका छौँ। विशेष गरी यो दर्शनार्थीहरूका लागि बाहिरी पोइन्टमा उत्तरतर्फको एक लाइन, यो यही भवन अगाडिको यो स्मारकी भवन अगाडि पिङ्गला स्थानबाट दुई लाइन आउनेछ, एउटा गौशाला हुँदै र एउटा तिलङ्गा एयरपोर्टबाट आउने लाइन, दुईवटा लाइन डबल लाइन जानेछ। यो दक्षिणतर्फको ढोकाको लाइन, उत्तरतर्फको लाइन मित्र पार्क उमाकुण्ड हुँदै रुद्रगाडेश्वरबाट उत्तरतर्फको ढोकाबाट प्रवेश गर्नेछ। त्यसै गरी पूर्वतर्फ पनि एउटा लाइन हामी अवस्था हेरेर चलाउनेछौँ र बिचको लाइन सिफलबाट आउँदाखेरि जयबासी हुँदै भुवनेश्वरी चोकबाट फलामे ढोकाबाट छिरेर भित्र हामी ऱ्याम्पको दर्शन, ऱ्याम्पको मार्फत हामी भित्र 3वटासम्म लाइन डाइभर्ट गर्न सक्छौँ। त्यसरी बाहिरबाट हेर्दा 4वटा दर्शन लाइन देखिन्छ भने भित्र जाँदाखेरि 5वटादेखि 6वटासम्म दर्शन लाइनहरू हुनेछ। यस वर्ष हामीले जुन ढोकामा हामी दर्शन गर्न जान्छौँ त्यही ढोकाबाट फर्किने व्यवस्था मिलाएका छौँ। विशेष प्रकारले ऱ्याम्पहरूको व्यवस्था मिलाएका छौँ र यी लाइनहरूलाई पाएक पर्ने हिसाबले हामीले जुत्ता चप्पल कक्ष र पार्किङ स्थल मिलाएका छौँ। पार्किङ स्थल त्यो त्यो क्षेत्रमा जहाँ जहाँ जस्तो स्थान जस्तो स्पेस उपलब्ध हुन्छ त्यसलाई पार्किङ स्थल हामीले तोकेका छौँ। तेलङ्गा क्षेत्र, सिफल क्षेत्र र गैसरी पारीको क्षेत्र, बाँकी गौशाला वृत्त र पशुपति क्षेत्र विकास कोष कार्यालय भवनमा पनि सरकारी पशुपति क्षेत्र विकास कोषसँग सम्बन्धितहरूका लागि पार्किङ स्थल हामीले निर्धारण गरेका छौँ। अरू ट्राफिक व्यवस्थापन सन्दर्भमा यहाँ अलिकति प्रेस नोटमा अलिकति एकतर्फी भन्ने यहाँ शब्द परेको छ। यसको अर्थ हाफ रोड हामी दुईतर्फी नै सवारी चलाउने हो। हाफ रोड हाम्रो त्यहाँको दर्शनार्थीहरूको मुभमेन्ट, मान्छेको भिडको अवस्था हेरेर हाफलाई हामी दुवैतर्फको चलाउँछौँ। आवश्यकता अनुसार डाइभर्सन पनि गर्ने कुरा हाम्रो ट्राफिकको महाशाखाबाट खटिनुभएका सरले भनिरहनु भएको छ। ती विषयहरूलाई हामी फेरि पनि सम्बन्धित बाट पनि हामी क्लियर गर्न सक्दछौँ र अरू बाँकी विषयहरू धेरै छन्, तथापि हामी यो फेरि ढिलो पनि हामीले यो कार्यक्रम सुरु गरेका छौँ र छिटो पनि फेरि धेरैलाई हतारो पनि छ। त्यस कारणले बाँकी विषयहरू सदस्य सचिवज्यूलाई म राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद रेवतीजी। पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्षज्यू, परिषद सदस्यज्यूहरू, कार्यकारी निर्देशकज्यू, सुरक्षा निकायका प्रतिनिधिज्यू र उपस्थित सम्पूर्ण साथीहरू, हामीहरू महाशिवरात्रि पर्व 2076 को सङ्घारमा छौँ।
विगत वर्षहरू जस्तै यस वर्ष पनि पशुपति क्षेत्र विकास कोषले समग्र भक्तजनहरू, दर्शनार्थीहरूको सुविधालाई मुख्य केन्द्रबिन्दुमा राखेर व्यवस्थापनका कार्यहरू गरिरहेको छ। र यस वर्ष विशेष गरी हामीले ध्यान दिएको पक्ष भनेको दर्शन व्यवस्था हो। दर्शन व्यवस्थामा खटिनुभएका हाम्रा परिषद सदस्य भगवत प्रसाद देवज्यू लगायतको टोलीले निकै मेहनत गर्नुभएको छ र हामी छिटोभन्दा छिटो दर्शनार्थीहरूले दर्शन गरेर फर्किने वातावरण तयार गर्दैछौँ, जसले गर्दा अन्य विविध पक्षहरू पनि स्वाभाविक रूपमा सम्बोधन हुने गर्छ। हामीले अहिले उत्तरतर्फको लाइनमा भित्र प्रवेश गरिसकेपछि तीनवटा लाइनमा विभाजन गरेर र उत्तरतर्फकै सानो ढोकाबाट बाहिर निकाल्ने व्यवस्था गरेका छौँ। दक्षिणतर्फ पनि दक्षिणद्वारबाट प्रवेश गरिसकेपछि भित्र गइसकेर तीनवटा लाइनमा विभाजित हुन्छ र फर्किँदा पनि दक्षिणद्वारबाटै फर्किने व्यवस्था गरेका छौँ भने पश्चिमतर्फको चाहिँ हामी विगत वर्षहरू जस्तै चारवटासम्म लाइन चाहिँ हामी चलाएका छौँ र पूर्वी द्वारलाई चाहिँ हामीले एउटा वैकल्पिक द्वारको रूपमा पनि राखेका छौँ र त्यहाँबाट चाहिँ नित्य पूजाका सामग्रीहरू भित्र जानुपर्ने हुनाले भट्ट भण्डारीज्यूहरूले पूजा विधिका कार्यहरू गर्ने हुनाले त्यो द्वारलाई हामीले खुला राखेका छौँ र आवश्यकता अनुसार हामी त्यसबाट पनि लाइन लामो भएको अवस्थामा त्यहाँ पनि लाइनलाई डाइभर्ट गरेर हामीहरू दर्शन व्यवस्था गर्छौँ। र यसपालि हामी गत वर्ष पनि हामीले एउटा यो प्रयास गरेका थियौँ, तर जुन द्वारबाट दर्शनको लागि गयो त्यही द्वारबाट फर्किने व्यवस्थामा हामीलाई उत्तरतर्फको कठिनाइ थियो भने यसपालि हामी त्यसलाई पनि पूर्ण रूपमा कायम गरेर जाँदैछौँ। त्यसैले गर्दा दर्शनार्थीहरूले 2 घन्टासम्ममा लाइन लागेर दर्शन गरिसक्नुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। र बाँकी दर्शनको विषयमा चाहिँ यहाँ सञ्चारकर्मी साथीहरूले पनि सूचना सम्प्रेषण गरिदिनु भएर बिचमा लाइनमा आएर घुस्ने कार्य या चाहिँ लाइनलाई तोड्ने कार्य यस्ता खालका कुराहरू नगरिदिनु हुनको लागि र पङ्क्तिबद्ध भएर निर्धक्क रूपमा दर्शनार्थीहरूले दर्शन गरेर जान पाउने वातावरण छ भन्ने सन्देश यहाँहरूले सम्प्रेषित गरिदिनुहुन्छ भन्ने अपेक्षा गर्दछौँ। किनभने पङ्क्तिबद्ध भएर लाइन लागेर दर्शन गर्दा नै सहज हुन्छ भने बाहिरबाट फर्किने वातावरण पनि रहँदैन। हामी यहाँहरूलाई आश्वस्त गर्न चाहन्छौँ यो विषयमा। सुरक्षा व्यवस्थामा करिब 6000 सुरक्षाकर्मीहरू खटिनुहुन्छ र स्वयंसेवकहरूको हकमा 5000 स्वयंसेवीहरू खटिनुहुन्छ। स्वयंसेवी सङ्घ संस्थाहरूलाई यसपालि हामीले चाहिँ कोर क्षेत्रभन्दा बाहिर नै बढी व्यवस्थापन गर्नुपर्ने भएको हुनाले कोर क्षेत्रभन्दा बाहिर उहाँहरूलाई आग्रह गरेका छौँ स्वयंसेवामा रहेर लाइन मिलाउनेदेखि लिएर अन्य सेवाका कार्यहरू गर्नको लागि। र सुरक्षा कर्मी साथीहरू कतिपय चाहिँ सादा पोसाकमा पनि खटिनुहुन्छ। त्यसैले गर्दा हामीले सुरक्षा घेरालाई चाहिँ तीन रूपमा चाहिँ विभाजन गरेका छौँ, खास गरी कोर क्षेत्रमा, त्यसपछि मूल मन्दिर क्षेत्रमा र बाह्य क्षेत्रमा। त्यस्तै स्वास्थ्यको विषयमा अघि हाम्रो साथीले पनि कुरा राखिसक्नु भएको छ। स्वास्थ्य शिविरहरू छन्। कोर क्षेत्रमा चाहिँ नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीका अस्पतालका क्याम्पहरू रहनेछन्। पार्किङ र ट्राफिक व्यवस्थापनमा हामीले पार्किङका लागि छुट्याएका ठाउँहरूमा तिलगङ्गा, सिफल विशेष गरी र पशुपति क्षेत्र विकास कोषको कार्यालयमा पनि हामीले थोरै विस्तार गरेका छौँ। सिफलमा एउटा सानो समस्या आएको छ, त्यसलाई पनि हामीहरू सम्बोधन गरेर अगाडि बढिरहेको छ। त्यहाँ अहिले एउटा यज्ञ चलिरहेको छ, उहाँलाई त्यही ठाउँमै सीमित गरेर बाँकी ठाउँमा चाहिँ हामी पार्किङ गर्ने हामी आश्वस्त गर्न चाहन्छौँ। र यसपालि हामीले साज सजावटमा थोरै ध्यान दिएका छौँ र हामी यसपालि चाहिँ बाहिरी द्वारहरूदेखि भित्री मूल क्षेत्रसम्म पनि फुलको सजावटले हामीहरू सजाउँदैछौँ, ताकि हिजोको प्रभात फेरीबाट नै उद्घोष भइसकेको छ कि यसपालि पशुपति क्षेत्र विकास कोषले यस वर्षको शिवरात्रिलाई एउटा महोत्सवको रूपमा, एउटा ठुलो पर्वको रूपमा मनाउन गइरहेको छ र भिजिट नेपाल 2020लाई पनि केही न केही प्रवर्धन र प्रचार गर्ने उद्देश्यले पनि हामीले यो कार्यहरू गरिरहेका छौँ। र समग्रमा भन्नुपर्दा कोषले आफ्नो सम्पूर्ण तयारी पुरा गरिसकेको छ। हामी मिडियाकर्मी साथीहरूबाट विगत वर्षहरूमा जस्तै यस वर्ष पनि सहयोगको अपेक्षा गर्छौँ। मिडियाकर्मी साथीहरूको लागि हामीले मन्दिर क्षेत्रभन्दा बाहिरसम्म पहुँच हुने गरी जहाँसम्म खिच्न पाइन्छ त्यहाँसम्मको लागि पासको व्यवस्था गरेका छौँ। यहाँहरूले हाम्रो साथीहरूबाट पास लिएर जान सक्नुहुन्छ। र म यहाँहरूले विगत समयमा कोषलाई गर्नुभएको सहयोग स्मरण गर्न चाहन्छु। पशुपति क्षेत्र विकास कोषले मगेन्द्र रहित क्षेत्र भनेर घोषणा गरिरहँदा चालेका अभियानमा यहाँहरूले दिनुभएको साथ अविस्मरणीय थियो, जसको साथले गर्दा हामीले पशुपति क्षेत्रलाई मगन्त रहित क्षेत्र घोषणा गर्न सक्यौँ भने अहिले त काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकालाई नै घोषणा गरिरहेको अवस्था छ। र नयाँ नयाँ आउने क्रम त जारी नै छ साथीहरू, तर पनि व्यवस्थापन पनि हामीहरू गर्दै नै गइरहेका छौँ र जब घोषणा गरिसकेपछि त्यसलाई कायम गर्नको लागि पनि हामीले हाम्रो दायित्व र हाम्रो कर्तव्यलाई पनि बढाउँदै लगिरहेका छौँ। त्यस्तै समग्र क्षेत्रलाई दुर्व्यसन मुक्त क्षेत्र भनेर हामीले घोषणा गरेका थियौँ र हरेक वर्ष शिवरात्रि आइरहँदा अब पशुपति जाने अनि शिवरात्रीमा गाँजा खाने भन्ने खालका जुन किशोर र युवाहरूमा एउटा सन्देश, गलत सन्देश गइरहेको थियो, त्यसलाई हामीले विगत वर्षदेखि नै तोडिरहेका छौँ र हाम्रो टोलीले अहिले पनि अनुगमन गरेर इभन हामीले भनौँ न गाँजा, चरेस, भाङ, धतुरो खाएर लट्ठ परेर चाड मनायो भने त्यो भ्रम मात्र हो। यति पावन भूमिमा आएर, यस्तो ठुलो आध्यात्मिक क्षेत्रमा आएर यहाँ साधना गर्ने हो, तप गर्ने हो, आफ्नो जीवनलाई धन्यतिर लाने हो, एउटा केही न केही सिकेर जाने हो, न कि यहाँ चाहिँ आएर दुर्व्यसनी बनेर जाने होइन, निसन्देह होइन। त्यो गलत सन्देश थियो, त्यो गलत सन्देशलाई हामीले परास्त गर्दै अबका दिनमा अझै यहाँ आइसकेपछि शिवरात्रीमा आएर त त्यो दिनको जुन ऊर्जा हुन्छ, शिवरात्रिको रात्रि यति महत्त्वपूर्ण छ कि त्यो दिन निश्रित हुने ऊर्जाबाट हरेक व्यक्तिले प्रेरणा लिन सक्छ, आफ्नो जीवनलाई धन्य बनाउन सक्छ भने यहाँ आएर तप गर्ने, ध्यान गर्ने, साधना गर्ने थलो हो र शिवरात्रिलाई त्यही पर्वको रूपमा परिभाषित गर्नको लागि कोषले पनि एउटा विशेष अभियान नै सञ्चालन गरेको छ। र यहाँहरूलाई प्रश्न उठ्छ कि त्यहाँ आएका साधु सन्त जोगीहरूले पनि गाँजा भाङ चरेस खाँदैनन् त भन्ने प्रश्न रहन सक्छ। खाँदैनन्, खायो भने पनि त्यो हाम्रो नेपाल सरकारले नै घोषणा गरेको गैर कानुनी क्रियाकलाप हो, त्यसलाई हामी निस्तेज गर्छौँ। र जसले हामीले हिजो अस्तिदेखि नै अनुगमन गरिरहेका छौँ र साधु सन्तहरूलाई पनि हामीले सम्झाएका छौँ, पशुपति आउने खालि गाँजाका लागि आउने भन्ने या गाँजा व्यापारका लागि आउने भन्ने सन्देशलाई हामीले चिरिसकेका छौँ र यहाँहरूको सञ्चार माध्यम मार्फत हामी यो सन्देश प्रवाह पनि गर्न चाहन्छौँ। त्यस्तै यसपालिदेखि हामीले विगत वर्षहरूमा पनि एउटा हामीले अभ्यास गरेका थियौँ र प्लास्टिक मुक्त पासपोर्ट क्षेत्र भनेर हामीले अभियानलाई अगाडि बढाएका छौँ। यसमा हाम्रो सरसफाइका क्षेत्रमा लाग्नुभएका हाम्रो परिषद सदस्य आशा पाण्डेज्यू लगायतको टोली सक्रिय हुनुहुन्छ र यहाँहरूबाटै मार्फत पनि हामी यो सन्देश प्रवाह गर्न चाहन्छौँ। अबदेखि पशुपतिमा चाहे फुल ल्याउँदा होस्, चाहे कुनै पनि सामग्रीहरू ल्याउँदा होस्, प्लास्टिकका सामग्रीहरू ल्याउन निषेध छ भन्ने सन्देश पनि हामी प्रवाह गर्न चाहन्छौँ। र त्यस्तै यसपालि हामीले अर्को अभियान सञ्चालन गरेका छौँ। हामीहरू एउटा विकृत पद्धतिलाई सम्बोधन गर्दै अहिले सकारात्मक एउटा धारमा आएका छौँ साथीहरू। जस्तै अहिले हामीले नमस्कार अभियान सञ्चालन गरेका छौँ। नमस्कार हाम्रो संस्कार हो। आफ्नो छातीभन्दा अगाडिको भागमा लगेर दुवै हात जोडेर ममा रहेको जुन ईश्वरीय अस्तित्व छ त्यो अस्तित्व तिमीमा पनि छ भने तिमीमा रहेको त्यो ईश्वरीय अस्तित्वलाई म नमन गर्छु, म प्रणाम गर्छु, म श्रद्धा गर्छु। चाहे जुनसुकै मानव मात्र होइन, जुनसुकै जीव जुनसुकै पदार्थमा पनि ईश्वरीय तत्त्व छ भन्ने हाम्रो पूर्वीय दर्शनले दिएको सन्देश हो र त्यो सन्देशलाई पनि उजागर गर्नको लागि यो अभियान जरुरी छ। अहिले हामीले विश्वव्यापी रूपमा सुनिरहेका कतिपय महामारी या रोगहरू पनि सुनिरहँदा हाम्रो संस्कार कति पवित्र छ त, ताकि हामी एकले अर्कालाई अभिवादन गर्दा पनि कुनै पनि आफूमा रहेको ऊर्जा प्रवाह होस् र त्यो आफूमा रहेको आभा मण्डलबाट सकारात्मक ऊर्जा जाओस् भनेर हामीले गर्ने अभिवादन नमस्कार संस्कार पनि हामीले सुरु गरेका छौँ र यसमा पनि हामीलाई मिडियाका साथीहरूको साथ मिलेको छ र यसले कोषले चालेको अभियान पनि एउटा सकारात्मक दिशातिर मोडिएको छ। यिनै कुराहरू राख्दै समग्रमा महाशिवरात्रि पर्व 2076लाई सफल बनाउने दायित्व तपाईँ हामी सबैको हो। करिब 10 लाखभन्दा बढीको सङ्ख्यामा आउने भक्तजनहरूको व्यवस्थापनको दायित्व कोषले उठाएको छ, तर कोषको एक्लो दायित्व होइन, यहाँहरू सबैको पनि दायित्व हो। हातेमालो गरेरै अबका दिनका जुनसुकै यस क्षेत्रमा पर्ने चाडपर्वहरू पनि हामीहरू सहकार्य गरेरै सम्पन्न गर्नेछौँ र यसलाई सफल बनाउनको लागि यहाँहरूले दिनुभएको योगदानप्रति कदर गर्दै यहाँहरूको उपस्थितिका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै म अहिलेको यो औपचारिक भनाइ यहीँ समाप्त गर्दछु र यहाँहरूका जिज्ञासाहरू चाहिँ म शान्त गर्ने कोसिस गर्नेछु र यति भन्दै अहिलेको औपचारिकताबाट नमस्कार। साथीहरू, मैले फ्लोर ओपन गरेँ। यहाँहरूका जिज्ञासाहरू छन् भने मैले सक्ने म गर्छु, नत्र मेरो विभिन्न उपसमितिका साथीहरू हुनुहुन्छ, सुरक्षा निकायका साथी पनि हुनुहुन्छ।
नमस्ते, म रुबी रौनियार, नागरिक दैनिकबाट। सरले अघि कुरा गरिरहँदा विविध नेपालसँग जोडिएको भन्नुभयो, यो एउटा उत्सवको रूपमा मनाउने कुरा गर्नुभएको छ। त्यसको लागि नयाँ कार्यक्रम त यहाँ केही पनि देखिएन, सबै विगतकै कार्यक्रमहरू देखिरहेको छ यहाँ, होइन? अनि 10 लाख भक्तजनहरूको जुन व्यवस्थापनको कुरा गर्नुभएको छ, पोहोर पनि यही प्रतिबद्धता आएको थियो, तर बाहिरबाट हामीले निहाल्दाखेरि एकदम भद्रगोलै थियो। उहाँहरूलाई दर्शन गर्न 2 घन्टा।
समस्या छ र जति समय भनिन्छ त्यो समयमा हुन सकेन भन्ने जुन भक्तजनहरूको गुनासो छ त्यसलाई हामीले एउटा अनुभवका आधारमा नै यस पटकदेखि प्रयोग गर्न लागेका हौँ। र हुन त 10 मिनटदेखि लिएर 2 घन्टा 3 घन्टासम्म पनि भक्तजनहरू लाइनमा बस्नुभएको छ। यहाँहरूले पाएको सूचना अनुसार त 4-5 घन्टा पनि हाम्रो सुबेनजीले पनि कुरा उठाउनुभयो। हामी चाहिँ विगत वर्षहरूकै अनुभवलाई पनि आधार मान्दा 10 मिनटमा पनि दर्शन गर्नुभएको छ भने त्योभन्दा बढी समय पनि लागेको छ। कारण भनेको जस्तै एउटा कुनै लाइन द्रुत रूपमा चलेको छ भने कुनै लाइन चाहिँ बिस्तारै चलेको पनि अवस्था रहेको छ। त्यसैले यसपालि हामीले के गर्यौँ भने लाइनमा नलागिकन गजर दर्शन मात्रै गरेर फर्किन्छु भन्ने दर्शनार्थीहरूका लागि पनि सम्बोधन गर्नको लागि पश्चिमतर्फको जुन लाइन, जुन ऱ्याम्पहरू थियो त्यो ऱ्याम्प चाहिँ त्यही खालको ऱ्याम्प हामीले दक्षिण, उत्तर र पूर्वतर्फ पनि लगाएका छौँ। र पश्चिमतर्फको लाइन जहिले पनि छिटो हुन्थ्यो भने उत्तर र दक्षिणतर्फको लाइन ढिला हुन्थ्यो। त्यसैले अहिले हामीले चाहिँ ऱ्याम्पको व्यवस्था गरेका छौँ। योभन्दा अगाडि किन व्यवस्था गरिएन त भन्ने प्रश्न स्वाभाविक छ। योभन्दा अगाडि केही प्राविधिक कारणले गर्दा सकेनौँ। यसपालि त्यो प्राविधिक पक्षलाई हामीले सम्बोधन गरेर अगाडि बढेका छौँ र यहाँहरूसँगै हुन्छौँ हामी त्यस दिनमा पनि। यसपालि सबै मिलेर छिटोभन्दा छिटो दर्शन गराउने अवस्थाको हामी सिर्जना गर्ने प्रण पनि गर्दछौँ। साजसज्जाको विषयमा एउटा यो उत्सव हो, एउटा महोत्सव हो। महोत्सव आयो, राष्ट्रको एउटा ठुलो चाड आयो, हिन्दूहरूको महान पर्व आयो। यो पर्वलाई अलिकति फरक ढङ्गले एकदम खुसियाली, सबैतिर सौन्दर्य, सबैतिर सकारात्मक ऊर्जाको वातावरण मनाउँदा राम्रै हुन्छ जस्तो लाग्छ। त्यसैले साजसज्जामा कसले खर्च गर्यो, कति खर्च भयो भन्ने भन्दा पनि पहिलो कुरो भनेको चाहिँ यो साजसज्जा ठिक छ, सौन्दर्य ठिक छ, पशुपति आउँदा साह्रै राम्रो भएछ भनेर त्यो अनुभूतिले भित्र प्रवेश गर्ने र बाहिर निस्किँदा पनि त्यही अनुभूतिले बाहिर निस्किन राम्रै हुन्छ जस्तो लाग्छ साथीहरू। र हो, यसमा चाहिँ कोषले भन्दा पनि कोही दाताहरूले चाहिँ हामीहरू यो साजसज्जा गर्छौँ भन्ने विषयमा प्रस्ताव राख्नुभएको थियो। त्यसलाई हामीले छलफल गऱ्यौँ र हामीले निशर्त, कुनै पनि शर्त होइन कि निशर्त एउटा यो व्यवस्था गर्नुपर्छ भनेपछि त्यही हिसाबले अहिले तयारी अगाडि बढिरहेको छ। साथीहरू, विशिष्ट व्यक्तिहरूको दर्शनको कुरा हाम्रो सुबिनजीले उठाउनु भएको छ र हामी गौरवान्वित किन र केमा पनि हुन्छौँ भने हाम्रो राष्ट्र प्रमुखले नै यो महान पर्वको अवसरमा आएर पूजाआजा गरेर यो क्षेत्रमा आउनुहुन्छ, त्यो हाम्रो लागि गौरवको कुरा हो। साथीहरू, राष्ट्र प्रमुखले नै दर्शन गर्दा यसलाई गुनासोको रूपमा लिनुपर्छ जस्तो मलाई लाग्दैन। र यो व्यवस्थापनको कुरामा यहाँहरूले भनेको कुरा एकदम के चाहिँ सत्य हो भने अरू द्वारहरू जुन अरू लाइनहरू चाहिँ यथावत चलिरहे राम्रो हुन्थ्यो भने यहाँहरूको सुझाव सराहनीय छ र हामीले विगत वर्षहरूमा पनि यो अभ्यास गरेका छौँ। र सम्मान्यज्यूहरूको विशिष्ट व्यक्तिहरूको आगमन पश्चात र उहाँहरू दर्शन गरेर गइसके पश्चात पनि त्यो व्यवस्थालाई हामीले चुस्त र दुरुस्त नै राखेका छौँ र हामी यसपालि पनि त्यही नै प्रयासमा रहनेछौँ। पासको व्यवस्थामा गलत अर्थ नलागोस्, दर्शनको लागि कुनै पनि खालको पासको व्यवस्था छैन। भित्री क्षेत्रमा प्रवेश गर्नको लागि पासको व्यवस्था छैन, सबै लाइन लागेर नै जानुपर्छ। तर जस्तै यहाँहरू सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, रिङ रोडबाटै बाहिर फर्किँदाखेरि त पक्कै पनि अप्ठ्यारो हुन्छ। त्यसैले हामीले रिङ रोडमै गएर हामीले गएर भित्र ल्याउनुभन्दा हामीले पासको व्यवस्था गरेका छौँ सञ्चारकर्मी साथीहरूलाई कोर क्षेत्रसम्म जान मिल्ने गरी। त्यस्तै आवास निःशुल्क रूपमा भोजनको व्यवस्था गरिएको छ भने रिङ रोडबाट भोजन स्थलसम्म सामग्री ल्याउनको लागि पनि पासको व्यवस्था गरिएको छ। यो खालका व्यवस्थापनका हिसाबले गरिएका पासहरू छन्, तर दर्शनको लागि कुनै पनि खालको पास पनि छैन। र विगतमा हामीले के एउटा प्रयोग पनि गरेका थियौँ, शुल्क लिएर द्रुत मार्गबाट दर्शन गराउने कि भन्ने, त्यसलाई पनि हामीले विगत वर्षहरूमा पनि खारेजै गरिदिएका छौँ। साथीहरू, हाम्रो नारायण भण्डारी सरले साह्रै गहन कुरा उठाउनुभयो। हामी यो विषयमा यो शिवरात्रि पर्वभन्दा पनि समग्र रूपमै पशुपति क्षेत्र विकास कोषले अहिले तयारी गरिरहेको म जानकारी गराउन चाहन्छु। विज्ञहरू बनाउने, पशुपति दर्शन र पशुपति महात्म्य या पशुपति सभ्यताको बारेमा निसन्देह हामी यहाँहरूसँग अन्तर्क्रिया गरेर अगाडि बढ्ने प्रण पनि गर्छौँ। यसको लागि म मेरो टोलीलाई अहिले यहीँबाट पनि आग्रह गर्न चाहन्छु, त्यो तयारी हामी गर्छौँ नै। र साधु सन्तहरूको साँच्चै नै एउटा जीवन्त भनौँ एउटा उपन्यास, कहानी, एउटा संसारै बोकेको हुन्छ एकजना साधु या एकजना सन्तले। हामीहरू अहिले पनि हेऱ्यौँ भने कतिपय सन्तहरू चुपचाप लागेर कुनै ठाउँमा साधना तप गरिरहेको यहाँहरूले पनि पाउनुहुन्छ। त्यस्ता साधुहरू आइसक्नु भएको छ। साधुहरूको कुनै वास्तवमा जात, धर्म, रङ, देश केही पनि हुँदैन। उसले सम्पूर्ण परित्याग गरेर लोक कल्याणका लागि, मानव कल्याणका लागि, प्राणी मात्रको कल्याणका लागि प्रार्थना गरिरहेको हुन्छ, साधना गरिरहेको हुन्छ। त्यस्ता साधुहरू यो क्षेत्रमा छन् र पशुपतिलाई विशेष महत्त्व राख्ने त्यस्ता साधुहरू हामीहरू यहाँमा देख्न सक्छौँ।